सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल ताली, सरकार प्रमुख प्रधानमन्त्री प्रचण्ड ताली, तपाईहरु यो तालीको हकदार हुनुहुन्छ। तपाईहरुले एकदमै सम्मान योग्य काम गर्नुभएको छ। तपाईहरुले यी कैदी बन्दीहरूको चालचलन सुध्रियो, असल चालचलन छ, यिनीहरूको मनोविज्ञान बुझ्दाखेरि यिनीहरू सुध्रिएका छन्, यिनीहरूले अब छुटे भने अपराधिक कुनै पनि गतिविधि गर्ने छैनन् भनेर ढुक्क भएर गत असोज 3 गते संविधान दिवसको दिन 670 जना कैदीहरूलाई आम माफी दिनुभएको थियो। ती 670 जना मध्ये एकजना रुकुम पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 9 का 33 वर्षीय लोकबहादुर विक पनि थिए। उनी बहुविवाहको मुद्दामा दोषी ठहर भएर जेल चलान भएका थिए। उनले 11 महिनाको जेल सजाय प्राप्त गरेका थिए। 11 महिनामध्ये जम्मा 6 महिना उनले कैद भुक्तान गरिसकेका थिए। उनको झन्डै 5 महिना बाँकी थियो। त्यो 5 महिना उसले कैद भुक्तान गर्दाखेरि उसले दुःख पाउँछ कि भनेर तपाईहरुले संविधानको धारा 276 प्रयोग गरी गरी उसलाई आम माफी दिनुभएको थियो। तर उक्त आम माफी पाएका लोकबहादुर विकले तपाईहरुले आम माफी दिएको 25 दिनमा मुसिकोट नगरपालिका 7 की भावना विकको हत्या गरेका छन्। अब यसको जिम्मेवारी कसले लिने? सिफारिस गर्ने सरकार प्रमुख प्रधानमन्त्रीले लिने कि नलिने? प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलले लिने कि नलिने? यसका दोषी प्रधानमन्त्री र राष्ट्रपति हुन् कि होइनन्? यदि भावना विकले न्याय पाउँछिन् भने यसका दोषी प्रधानमन्त्री र राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यदि तिनीहरूले संविधानको धारालाई समातेर संविधान दिवसको दिन आम माफी नदिएको भए आज भावना विकको हत्या हुने थिएन नि त भने यसको दोषी तिनीहरू भएनन्। अब के राष्ट्रपति र प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्दैन? मैले यसो भन्दै गर्दा के साथीहरूले भन्नु होला, यसमा राष्ट्रपतिको के दोष? राष्ट्रपति त सरकारले जे भन्छ त्यही गर्ने हो भनेर भन्नु होला। त्यस्तो होइन साथीहरू, हाम्रो राष्ट्रपति कुनै निर्जीव वस्तु होइनन्। हाम्रो राष्ट्रपति कुनै आर्टिफिसियल इन्टेलिजेन्स, कुनै रोबोट होइनन्। हाम्रो राष्ट्रपति मान्छे हुन्, जीवित। उनमा चेतना छ, उनमा भावना छ, उनमा विवेक छ। र नेपालको संविधानले राष्ट्रपतिलाई 30 दिनसम्मको लागि आफ्नो विवेक प्रयोग गर्ने अधिकार पनि दिएको छ। नेपालको संविधानले अर्थ विधेयक बाहेकको अन्य विधेयकहरू र सरकारले गरेका सिफारिसहरूलाई 15 दिनभित्रमा यदि ती गलत छन् र तिनलाई पुनः चेक जाँच गर्नुपर्नेछ अथवा सुधार्नुपर्नेछ भने फिर्ता गर्न पाउने व्यवस्था छ। रामचन्द्र पौडेलले के यी अपराधीहरूलाई आम माफी दिने बेलामा त्यो काम गरे? सरकारले सिफारिस गर्ने बित्तिकै त्यो पत्रको मसी पनि नसुक्दै उनले स्टाम्प लगाए, त्यसलाई अनुमोदन गरिदिए, प्रमाणीकरण गरे भने यसमा राष्ट्रपतिको विवेक खोइ? अनि के यसको जिम्मेवार राष्ट्रपति हुनु पर्दैन? साथीहरू, उसो त यो आम माफी दिने प्रचलन त्यति नराम्रो भने होइन, यो राम्रै हो। यो प्रचलन सन् 1876 अमेरिकाको न्युयोर्कबाट आएको। 1876 अमेरिकाको न्युयोर्कमा एउटा प्यारोल लेगल सिस्टम भन्ने गठन भएको थियो। उक्त लेगल सिस्टमको उद्देश्य के थियो भने अब कैदीहरू पनि आफ्नै देशका नागरिकहरू हुन्छन्, उनीहरूलाई कैदी बनाएर कैदमा राखिसकेपछि सरकारले पाल्नु पर्यो, त्यो गर्दा सरकारलाई धेरै ठुलो आर्थिक हानि हुन्छ। त्यसै गरी त्यो कैदीसँग जुन आश्रित उसका परिवारका सदस्यहरू छन् उनीहरू पनि प्रताडित हुनुपर्छ, उनीहरूलाई पनि समस्या हुन्छ र उसले अलिकति भए पनि समाजमा केही उत्पादन गर्छ, समाजलाई उसले केही योगदान दिन्छ, त्यो पनि नहुने भयो। यदि कसैको चालचलन व्यवहार सुध्रियो, उसको मनोविज्ञान परिवर्तन भयो, अब उसले त्यस्तो कुनै खालको अपराध पनि गर्दैन, राम्रो भयो भनेर प्रमाणित भयो भने एउटा प्यारोल आयोगले प्रमाणीकरण गर्यो भने, सिफारिस गर्यो भने त्यसलाई आममाफी दिने, तर त्यसलाई एउटा इन्सपेक्सनमा, निरीक्षणमा राख्ने, आजाद छोड्ने चाहिँ होइन भनेर त्यस्तो सिस्टम लागू गरिएको थियो। त्यो अहिले संसारका धेरै देशहरूमा लागू भएको छ। सबैभन्दा बढी प्र्याक्टिस फ्रान्समा भएको छ। त्यहाँ यस्ता खालका नराम्रा गतिविधिहरू घटेका छैनन्। हो, त्यही सिस्टमलाई हाम्रो 72 सालको संविधानको धारा 276 छिराइयो। राष्ट्रपतिले आममाफी दिन सक्ने व्यवस्था गरियो, जसको लागि सरकारले सिफारिस गर्नुपर्छ। तर साथीहरू, हाम्रो संविधानमा के कुरा व्यवस्था गरिएन भने जुन प्यारोल आयोग थियो नि, यो न्युयोर्कमा भएको प्यारोल लिगल सिस्टममा कस्तो थियो भने त्यहाँ मनोवैज्ञानिकहरू, त्यसपछि मानव अधिकारवादीहरू र कानुनका विज्ञहरू सहितको एउटा आयोग गठन गर्ने र उनीहरूले सिफारिस गरे भने मात्रै। अब मनोवैज्ञानिकहरूले चाहिँ के सिफारिस गर्ने भयो भने उसको मनोविज्ञानको चेक जाँच गर्ने भए, उसमा कुनै आपराधिक मनोविज्ञान छ कि छैन, ऊ सुध्रियो कि सुध्रेन भनेर चेक जाँच गर्ने भयो। अब यो सुध्रियो भने सुध्रियो भनेर उनीहरूले चाहिँ सिफारिस गर्ने भयो। त्यसै गरी कानुनका विज्ञहरू हुन्छन् त्यो आयोगमा, कानुनका विज्ञहरूले चाहिँ यो कानुन बमोजिम मिल्छ है भनेर प्रमाणित गर्ने भयो। त्यसै गरी मानव अधिकारवादीहरू हुन्छन्, मानव अधिकारवादीहरूले उसलाई आममाफी दिँदाखेरि जो पीडित थियो नि, पीडितको मानव अधिकार हनन नहोस् है, नहुने अवस्था छ भनेर उनीहरूले प्रमाणित गर्नु पर्थ्यो। जस्तै अहिले योगराज ढकाललाई आममाफी दिँदाखेरि भारती मानन्धरको मानव अधिकारको हनन भयो नि त, उनी पीडित भइन् हो। यस्तो नहोस् भनेर त्यो प्यारोल आयोगको गठन गरेर त्यसले सिफारिस गरिसकेपछि मात्रै आममाफी दिने र त्यसलाई चाहिँ निरीक्षणमा राख्ने भन्ने चाहिँ प्रचलन थियो। अब हाम्रो देशमा के भयो भने हाम्रो संविधानले त्यो चाहिँ आयोगको गठन चाहिँ नगर्ने, तर संविधानको धारामा त्यो व्यवस्था गरिदिने, अनि सरकारको प्रमुखले सरकारले सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिले प्रमाणीकरण गरिदिने र अब जस्तोसुकै अपराधी भए पनि त्यसलाई छोडिदिने भनेर लागू भयो। अब हेर्नुहोस् त त्यसको प्रभाव अहिले यदि काङ्ग्रेसको सरकार छ र काङ्ग्रेसको अपराधी छ र काङ्ग्रेसको राष्ट्रपति छ भने छुटाइदिइहाल्ने, माओवादीको सरकार छ भने माओवादीले छुटाइदिने र अन्य पार्टीका आफ्ना अपराधी छन् भने उनीहरूले छुटाइदिने। हेर्नुहोस् त कतिसम्म निकृष्ट व्यवस्था भयो हाम्रो देशको। यो त दण्डहीनताको पनि पराकाष्ठ भयो हाम्रो देशको। यो सिस्टमले गर्दाखेरि हाम्रा देशका यी राष्ट्रपति र प्रधानमन्त्री भन्ने पदहरू, संस्थाहरूले सर्वोच्च अदालतको गरिमाको पनि हुर्मत लिइरहेका छन्। साथीहरू, यो हुनु भनेको देश अराजकतातर्फ जानु हो, यहाँ दण्डहीनता बढ्नु हो, अपराधी गुन्डाहरू बढ्नु हो, मानव अधिकारको हनन हुने हो, सामाजिक न्यायको अन्त्य हुनु हो, कानुनी राज्य कदापि नहुनु हो। त्यसकारण यसमा हामी सबैजना सचेत हुनुपर्छ। र अहिले जुन लोकबहादुर विकले भावना विकको हत्या गरे, यसको जिम्मेवारी सरकारले लिनुपर्छ, राष्ट्रपतिले लिनुपर्छ। र साथीहरू, अब हामीले के माग गरौँ भने यो संविधानलाई नै संशोधन गर्नुपर्छ। कि त त्यो आममाफी दिने धारा 276लाई हटाउनुपर्छ, यदि त्यो धारा 276लाई राख्ने हो भने जुन न्युयोर्कमा प्यारोल लेगल सिस्टम गठन भएको थियो त्यस्तै एउटा लेगल सिस्टम गठन गरेर त्यस्तै आयोग बनाएर त्यहाँ विभिन्न मनोवैज्ञानिक, कानुनका विज्ञहरू र मानव अधिकार क्षेत्रका विज्ञहरूलाई राखेर उनीहरूले सिफारिस गरेपछि मात्रै चाहिँ कैदीलाई आममाफी दिने, यदि उनीहरूले सिफारिस नगरे नदिने, र यदि आममाफी पाइसकेपछि पनि कैदीले फेरि कुनै अपराध गर्यो भने त्यसको सजाय ती आममाफी दिने व्यक्तिहरूले पनि पाउने गरी संविधानलाई संशोधन गर्नुपर्छ। जय मातृभूमि।